एउटा सिम्पल तरिकाबाट यो कलर कसरी बनाउन सकिन्छ आजको यो भिडियोमा हामी सिक्नेछौँ। यो सिम्पल तरिकाबाट कलर बनाउने तरिका है। तपाईहरुले धेरैजनाले डिमान्ड गर्नुभएको छ कलर कसरी बनाउने यो विषयमा भिडियो बनाउनु पर्यो भनेर। अनि मैले चाहिँ एउटा सजिलो तरिकाबाट यो कलर बनाउने तरिका हजुरहरूलाई सिकाएको छु। यो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। ल त आजको भिडियोलाई सुरु गरौँ। अब यो चाहिँ मैले कटिङ गरिसकेको छु। यो गला हामीले कलरवाला काट्दाखेरि कसरी काट्ने भनेर म तपाईहरुलाई देखाउँछु है। यसको तिरा चाहिँ यो अगाडिको भाग भइहाल्यो हैन। यसको गहिराई मैले कति काटेको छु, 2.5 इन्ची काटेको छु। यदि ठुलो मान्छे हो भने 3 इन्ची काट्न सक्नुहुन्छ। मैले 2.5 इन्ची काटेको छु। यसको लम्बाइ चाहिँ लगभग 6.5 इन्ची बराबर, यता तलको कुनाबाट नाप्दाखेरि 6.5 इन्ची बराबर छ। तपाईले 7 इन्ची 7.5 काट्न सक्नुहुन्छ ठुलो साइजको लागि। सानो साइजको लागि यही काट्न सक्नुहुन्छ। यो साइज चाहिँ सानो हो है, 33 छाती भएको। अनि अब यसको तिरा भनेको 14 इन्ची थियो, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो 14मा मैले कति माइनस गरेँ त, लगभग 0.75 हाफ इन्ची बराबर यो माइनस गरेको छु है। यो माइनस गरेर अनि यो राखेको छु है। जस्तो अब तिरा यसरी चाहिँ राखेँ, त्यसमा थोरै माइनस गरेको छु मैले, हाफ इन्ची माइनस गरेर यो काटेको छु है। अरू केही गर्नु पर्दैन, यति मात्रै गरेर अब चाहिँ यसको यो कसरी यो फट्काउने त कति छ भनेर कसरी फट्काउने भन्दाखेरि पहिला हामीले यो गला निर्माण गर्नुपर्छ। गला निर्माण गरेर त्यहाँ सिलाइसकेपछि अनि त्यसको राउन्डिङ भाग नाप्ने, त्यस पछाडि चाहिँ कलर त्यही अनुसार गर्नुपर्छ है। अब मैले यो कपडा यहाँ यसरी काटेर यहाँ ल्याइसकेको छु यसको लागि, यो गलाको लागि। अब पहिले पनि काट्न सकिन्छ यो उसको साइड बनाएर, र अहिलेलाई अब यस्तो खालको कपडा मैले राखिसकेपछि यसमाथि मैले यसलाई राख्छु है। यसमा यसलाई राखेर अब सिलाइ गर्नु पर्यो। यस्तो एकदम बराबर हुने गरेर मिलाएर राख्नुपर्छ। अब यस्तो भइसकेपछि अब यसलाई नर्मली हामी कटिङ गरौँ। यस्तो गरेर धागासम्म कट गर्ने। अब यहाँ आइसकेपछि यहाँ चाहिँ यसको चौडाइ कति काट्ने भन्दाखेरि लगभग 1.5 इन्ची बराबर हामीले एक्स्ट्रा कपडा यसरी काट्नु पर्यो है, 1.5 इन्ची बराबर। अब यस्तो गरेर 1.5 इन्ची बराबर मैले यो कपडा काटिसकेपछि अब यो कपडालाई यस्तै राखेर अब यसको बिटबिटै सिलाइ हान्नुपर्छ। यस्तो गरी बिटबिटै सिलाइ गर्न सक्नुहुन्छ है। अब यो यसमा यसरी मैले यस्तो प्रकारले सिलाइ गरिसकेको छु। यसको भित्र साइडबाट हेर्ने हो भने यस्तो तरिकाले हाम्रो जतातिर यो उ छ, यो कपडा छ, त्यतैतिर यो भित्रको भागलाई पारेर त्यसमा चाहिँ यसरी सिलाइ गर्नुपर्छ। अनि अब चाहिँ अर्को साइडको के गर्ने भने अर्को साइडको पनि अब यसरी फोल्डिङ गरेर एक बुट बराबर चेपेर सिलाउनुपर्छ, यस्तो बनाएर है। यो पनि सिलाउँछु म, तपाईँहरूलाई लास्टमा देखाउँछु। अब यो पनि मैले सिलाइसकेको छु। हो यस्तो तरिकाले तपाईँहरूले पुरै साइडमा सिलाउन सक्नुहुन्छ है। यस्तो पुरै साइडमा बुट बाई बुट सिलाइ गर्नुभयो भने एकदमै प्रोफेसनल देखिन्छ, राम्रो देखिन्छ। अब यसलाई चाहिँ अब यस्तो गरेर हामीले भित्रतिर यसको तुरपाई गर्नुपर्छ। यो पुरै भित्र पर्छ यो पछि। अब त्यसपछि हामीले के गर्ने कलरको लागि भनेपछि हामीले यसको पछाडिको पार्टलाई राखेर सिलाउनुपर्छ। अब यो मेरो पछाडिको पार्ट हो, यो तपाईँले देख्न सक्नुहुन्छ। अब यो पछाडिको पार्टमा नर्मली अब हामीले के गर्ने, यो अगाडिको भाग जोडिदिने है। यस्तो गरेर यस्तो गरेर अब यहाँसम्म चाहिँ यसलाई फोल्डिङ गरिदिने यस्तो गरेर। अर्को साइडको पनि यस्तो तरिकाले राखेर अब यो यस्तो तरिकाले निर्माण भइसकेको छ। अब यसको माथि इन्टरलक गर्नु पर्यो। त्यस पछाडि अब कलर नापेर कलर बनाउनु पर्छ है। कलर कसरी नाप्ने भनेर म तपाईँहरूलाई नापेर देखाउँछु। अब के गर्ने भनेपछि यसको यस्तो तरिकाले यो भागभरि भित्र पारिदिने, भित्र हालिदिने। अनि पछि आइरन गर्दा अझै राम्रो तरिकाले यो बस्छ भित्र। अब चाहिँ यसमा नाप गर्नुपर्छ हामीले। अब यस्तो गरेर यहाँदेखि तल हामीले लगभग 2.5 देखि 3 इन्ची बराबर यहाँदेखि तल लिनुपर्छ है। मैले यसमा 2.5 इन्ची लगाएको छु किनकि सानो खालको साइज भएको हुनाले होइन। अब यो 2.5 इन्ची कहाँसम्म पुग्यो त, यहाँनिर पुगेको छ है। यहाँ 2.5 इन्चीबाट मैले यसरी चेक गर्दै जान्छु, यसरी चेक गर्दै आउँछु। यहाँ यो साढे उतिमा आयो है, यो कुनासम्म 9.5 आयो। 9.5बाट तल हामीले 2.5 इन्ची प्लस गर्दा कति आउने भयो त, 9, 11.5 होइन। हो भनेपछि अब हामीले कलर 11.5देखि 12 इन्चीसम्म काट्न सक्छौँ है। मान्नुहोस् 12 इन्चीको हामीले कलर काट्नुपर्ने भयो। अब कलर काट्दाखेरि नर्मल यो सर्टको जुन फेसनपट्टि हुन्छ त्यसबाट पनि काट्न सकिन्छ, अर्को राउन्डवाला कलर पनि काट्न सकिन्छ है। त्यो राउन्डवाला कलर चाहिँ मैले हाल्ने गरेको छैन, यो वाला चाहिँ सजिलो पनि हुन्छ, राम्रैसँग मिल्छ पनि। अब राउन्डवाला कलर पनि तपाईँले राख्न सक्नुहुन्छ, त्यस्तो कुरा होइन। यस्तो तरिकाले राउन्ड गरेर यस्तो तरिकाले पनि गराउन सकिन्छ र अर्को तरिका पनि गर्न सकिन्छ है यसमा चाहिँ। अब यसमा चाहिँ हो यस्तो तरिकाले मैले यसमा आइरन गरिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो पुरा मजाले आइरन भइसकेको छ। अब यहाँ यसको सब भागमा आइरन गरिसकेँ मैले। अब यसको कलरमा आइरन गर्नुपर्छ है, यसको कलरमा आइरन गर्नु पर्यो। अब यो कपडा हामीसँग छ, यसको उल्टो भागमा चाहिँ हामीले पेस्टिक टाँस्नुपर्छ है। यो चाहिँ उल्टो भाग हो, सिधा कपडामा है। यस्तो गरेर सिधा कपडामा हामीले उल्टो भागमा यो पेस्टिक टाँस्नुपर्छ। यो तल पर्ने गरी, यो राउन्डिङ माथि पर्ने गरी हामीले टाँस्नु पर्यो है। यस्तो तरिकाले मैले अब यसलाई टाँसिदिन्छु। अब यो टाँसिसकेपछि यसलाई सर्लक्क यहाँसम्म चाहिँ हामी काटेर साइड गरिदिउँ अरू। यस्तो तरिकाले हामीले यसलाई अब यस्तो बनाएर सेप दिउँ भित्रतिर। अनि त्यसपछि अब यसको यस्तो गरेर है, यस्तो बनाएर यस्तो गरेर सेप्ने। त्यस पछाडि चाहिँ अब यसमा यस्तो गरेर यस्तो गरेर काटिदिने है, काटिदिने। अनि यसमा यस्तो गरेर एकचोटि मजाले बराबर बनाएर मिलाउँ हामीले। अब यसको कलर बनाउन हामी जाउँ है, यसको कलर बनाउन जाउँ। अनि म त्यहाँ गएर सिकाउँछु मेसिनमा। अब यसको सिलाइ कसरी गर्ने भनेपछि हो यस्तो तरिकाले मजाले मिलाएर सर्लक्क पारेर हामी सिलाउने है।
पेस्टिकमा नटाँसेर सिलाउने है, यो पेस्टिकमा चाहिँ सिलाइ हान्नुहुन्न। पेस्टिकको बाहिर बाहिर गरेर हामीले यसरी सिलाइ हानौँ। यस्तो गरेर यसको बाहिर साइडबाट बराबर गरेर यसरी काटौँ। अनि त्यस पछाडि यसलाई सुल्टो बनाइदिउँ। यस्तो गरेर यसको सुल्टो बनाएर यसको बाहिरको बिटमा पनि सिलाइ हान्ने। बिटबिटै सिलाउनुपर्छ यसरी। अब यो सिलाइ यहाँनिर यसरी हानिसकेपछि अब यसको यो पेस्टिक टाँसेकोमा एउटा सिलाइ हान्नुपर्छ। अब यो सिलाइ हान्नुको मतलब के हो त भन्दाखेरि यो सिलाइ बराबर हामीले चेपेर फेरि पछि सिलाउनुपर्छ है। अब यसमा इन्टरलक गरौँ, त्यस पछाडि कलरको यो माथिको टपमा जुन मैले इन्टरलक गर्ने भनेको थिएँ त्यसमा इन्टरलक गरेर ल्याउँ है। अब यसको माथि मैले यसरी इन्टरलक गरिसकेको छु, यसरी यसमा ऊ पनि भइसकेको छ। अनि यसको यो पनि इन्टरलक भइसकेको छ है। अब बाहिर साइड यो पेस्टिक टाँसेको चाहिँ यो चाहिँ भित्र साइड पर्यो, यो चाहिँ बाहिर साइड पर्यो है। अनि अब के गर्ने भन्दाखेरि अब कलर हाल्नु पर्यो है। अब यहाँ पुगिसकेपछि अब यहाँदेखि तल हामीले 2.5 इन्चीमा एउटा मार्क दिउँ। यस्तो गरेर 2.5 इन्चीमा एउटा मार्क दिउँ। 2.5 इन्चीभन्दा थोरै ज्यादा पनि गर्न सकिन्छ, एक दुई सिट तल। यो पनि त्यस्तै गरेर यहाँ मार्क दिउँ 2.5 इन्चीमा। अब यसको यो भइसकेपछि यस्तो गरेर यसको सेन्टर पोइन्ट निकालिदिने पनि सकिन्छ, ननिकाल्दा पनि केही भएन है। अनि अब यो गरिसकेपछि अब यो पेस्टिक परेको भाग जुन छ हो, यो सिलाइ जहाँसम्म परेको छ त्यो त्यहाँनिरसम्म यसलाई राख्ने यसरी। अनि त्यस पछाडि यसको बिटबिटै सिलाइ गरिदिने हो, यस्तो गरेर। यो चाहिँ एकदमै सजिलो तरिका है, सजिलो तरिकाबाट चाहिँ बनाउन सकिन्छ यो कलर चाहिँ। यस्तो गरेर अर्को एउटा स्टेप पनि सिलाइ गर्न सकिन्छ र अर्को स्टेप नहान्दा पनि हुन्छ, केही छैन, तर हान्दा पनि भयो। हान्यो भने भित्रको जुन यसबाट बचेको जुन कपडा छ त्यो कपडा चेपिन्छ, अझै राम्रो हुन्छ कि। हो यस्तो तरिकाबाट। अब हो यस्तो तरिकाबाट यो कलर बनाउन सकिन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको पछाडि साइड यस्तो तरिकाले फिनिसिङ आएको छ, यसको यता साइड फिनिसिङ, यसको यस्तो तरिकाले फिनिसिङ आएको छ। अनि अब यसको अगाडि साइडबाट पनि हेरौँ। यसको उल्टो साइडबाट हेऱ्यो भने यस्तो तरिकाले यसको बनेको हुन्छ है। अब यसको उल्टो साइडबाट चाहिँ यसरी बनेको छ। अब यस्तो तरिकाबाट हजुरहरूले एउटा कलरवाला कुर्ताको सिलाइ गर्न सक्नुहुन्छ है।